नमस्ते मिनासान कोन्निचिवा। साथीहरू, आजसम्म चाहिँ हामीले लेसन 1 टु लेसन 14 सम्मको मिनिङहरू चाहिँ अलरेडी कम्प्लिट गरिसकेका छौँ। सो आजको भिडियोमा चाहिँ म लेसन 15 को मिनिङ लिएर आएको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनु होला। ओके, सो ढिला नगरी भिडियोलाई स्टार्ट गरौँ। लेसन 15 मा फर्स्टमा चाहिँ हाम्रो ताचिमास रहेको छ। ताचिमास भनेको चाहिँ उभिन्छु, उभिन्छु भन्नुपर्दाखेरि जापानिजमा ताचिमास भनिन्छ। त्यस्तै सुवारीमास रहेको छ। सुवारीमास भनेको चाहिँ बस्छु, बस्छु भन्नुपर्दाखेरि सुवारीमास। यो चाहिँ जस्तो कुर्सीमा बस्छु, बेन्चमा बस्छु भन्नुपर्दाखेरि सुवारीमास। त्यस्तै चुखाइमास रहेको छ। चुखाइमास अथवा चुकाइमास चाहिँ प्रयोग गर्छु, प्रयोग गर्छु भन्नुपर्दाखेरि चुकाइमास रहेको छ। त्यस्तै ओकीमास रहेको छ। ओकीमास भनेको चाहिँ राख्छु, ओकीमास भनेको चाहिँ राख्छु। त्यसपछि चुकुरी मास रहेको छ। चुकुरी मास भनेको चाहिँ बनाउँछु, जस्तै खाना बनाउँछु अथवा कुनै पनि डकुमेन्टहरू बनाउँछु। सो त्यो अवस्थामा चुकुरी मासको प्रयोग गर्न सकिने हुन्छ। त्यस्तै उरीमास रहेको छ। उरीमास भनेको चाहिँ बेच्छु, उरीमास भनेको चाहिँ बेच्छु। त्यस्तै सिरीमास रहेको छ। सिरीमास भनेको चाहिँ थाहा छ, थाहा छ, थाहा छ भन्नुपर्दाखेरि सिरीमास भनिन्छ। त्यसपछि सुमीमास रहेको छ। सुमीमास भनेको चाहिँ बस्छु, जापानिजमा बस्छु भन्नुपर्दाखेरि सुमीमास भन्ने गरिन्छ। त्यस्तै केन्क्योसीमास रहेको छ। केन्क्योसीमास भनेको चाहिँ अनुसन्धान गर्छु भन्नुपर्दाखेरि केन्क्योसीमास भनिन्छ। त्यस्तै सुन्दैमास रहेको छ। सुन्दैमास भनेको चाहिँ बस्दैछु, बस्दैछु भन्नुपर्दाखेरि सुन्दैमास भनिन्छ। त्यसपछि सिर्यौ रहेको छ। सिर्यौ भनेको चाहिँ डाटा अथवा डकुमेन्टलाई चाहिँ सिर्यौ भनिन्छ। त्यसपछि कातारोकु रहेको छ। कातारोकु भनेको चाहिँ क्याटलग के अथवा सूची, कातारोकु भनेको चाहिँ क्याटलग अथवा सूची। त्यसपछि जिकोकु हेउ रहेको छ। जिकोकु हेउ भनेको चाहिँ टाइम टेबल के, टाइम टेबललाई चाहिँ जापानिजमा जिकोकु हेउ भनिन्छ। त्यसपछि फुकु रहेको छ। फुकु भनेको चाहिँ कपडा, कपडालाई चाहिँ फुकु भनिन्छ। त्यसपछि सेइन रहेको छ। सेइन भनेको चाहिँ उत्पादन अथवा प्रोडक्ट के, सो उत्पादन प्रोडक्ट भन्नुपर्दाखेरि सेइन भनिन्छ। त्यसपछि सोफुतो रहेको छ। सोफुतो भनेको चाहिँ सफ्टवेयर, कम्प्युटर सफ्टवेयर के, त्यसलाई चाहिँ सोफुतो भनिन्छ। त्यसपछि तेइन रहेको छ। तेइन भनेको चाहिँ सेल्स पर्सन अथवा सेल्सम्यान के, सामान बेच्ने मान्छे। ओके, सो त्यसपछि हाइस्या रहेको छ। हाइस्या भनेको चाहिँ डेन्टिस्ट, दाँतको डक्टर। त्यसपछि तोकोया रहेको छ। तोकोया भनेको चाहिँ बार्बर, तोकोया भनेको चाहिँ बार्बर। त्यसपछि दोकुसिन रहेको छ। दोकुसिन भनेको चाहिँ सिङ्गल, अनम्यारिड के, सिङ्गल। ओके, सो त्यसपछि तोकुनी रहेको छ। तोकुनी भनेको चाहिँ स्पेसल, स्पेसल अथवा विशेष। तोकुनी भनेको चाहिँ स्पेसल, विशेष। त्यसपछि ओमोइदासीमास रहेको छ। ओमोइदासीमास भनेको चाहिँ सम्झिन्छु, सम्झिन्छु भन्नुपर्दाखेरि ओमोइदासीमास भनिन्छ। त्यसपछि गो खाजोकु रहेको छ। गो खाजोकु भनेको चाहिँ फ्यामिली, यो चाहिँ खाजोकु भनेको चाहिँ फ्यामिली। सो यसमा चाहिँ गो चाहिँ यो पोलाइट बनाउनुको लागि गो लागेको, सो गो खाजोकु भनेको चाहिँ फ्यामिली। त्यसपछि इरास्याई मास रहेको छ। इरास्याई मास भनेको चाहिँ बी अथवा हुनुहुन्छ कि, हुनुहुन्छ भन्नुपर्दाखेरि इरास्याई मास भनिन्छ। त्यसै कौकौ रहेको छ। कौकौ भनेको चाहिँ सिनियर हाई स्कुल अथवा +2 लेभलको स्कुल के। त्यसपछि देन्सी जिस्यो रहेको छ। देन्सी जिस्यो भनेको चाहिँ इलेक्ट्रिक शब्दकोशलाई चाहिँ देन्सी जिस्यो भनिन्छ। ओके, सो साथीहरू लेसन 15 को मिनिङहरू यति नै रहेको छ। सो कस्तो लाग्यो तपाईँलाई भिडियो? यदि भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट अनि युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को भिडियोमा मिल्नेछौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।